म बाहिर बसेर गर्छु म्युजिक, म बाहिर बसेर गर्छु म। लामो अस्ति पनि त्यस्तै गरेँ, मुजी पोखरामा त्यस्तै गरेँ, मान्छेले पोखरामा नि त्यस्तै गरेँ मलाई, मुजी अस्ति चौकीमा त्यस्तै गरेँ, मुड अफ भयो।
हजारौं दर्शक आउँदै गर्दा प्रहरीलाई निकै नै हम्मे हम्मे पर्यो।
हल्ला चाहिँ चाहिन्छ, तर झगडा नगरिदिनु है। हल्ला चाहिन्छ हामीलाई, एकदमै रमाइलो। र हाम्रो अलिकति पर सर्दिनुहोस् प्लिज प्लिज।
देखिरहेको छैन कसले नगर होइन, कसले रोक्न खोजे? म आफ्नो धुनमा छु, देखिरहेको छ नि। त्यस्तो गर भन्ने हो, आफ्नो धुनमा भइरहेको मान्छेलाई दिमाग खराब गर्न आउने यहाँ स्टेजमा। नाम भन्नु त म भन्छु नाम, कसले नगर भनेको? कहाँको मान्छे? मन्त्रीले भने? को मन्त्री? को महाकसम मन्त्री? म हो मन्त्री महाचिक्ने। मेरो घरको ठेगाना दिन्छु, भोलि त्यहाँ आयो भने त म भोलि फेरि चौकी जान्छु म, थाहा छ सबलाई। तर मेरो स्टेजमाथि आएर मलाई यो नगर त्यो नगर भन्न मिल्दैन, म हेट गर्छु। मलाई झुन्डाइदिने मलाई बाल छैन। म म्युजिकमा बाँच्छु, महाकसम। म त्यही हो गाइज है। आम सरी, मलाई मेरो यो चिन्ता भनिरहनु जरुरी थिएन गाइज होइन, तर महाकसम होइन भन्नु पऱ्यो के। म ढुक्क भएर, म ढुक्क रमाइरहेको थिएँ नि, म रमाइरहेको थिएँ नि गाइज, म रमाइरहेको थिएँ नि। अनि यहाँ आएर मलाई यो नगर त्यो नगर भन्ने माथिबाट, कहाँ माथि? म यतै बसिरहेको छु, कसले भने हो? माथि लानु, माथि केही छैन। मैले भने त हो, मैले गल्ती गरेँ हो, गल्ती गरेको ठाउँमा मैले गल्ती गरेँ हो भने म हो भन्छु। राम्रो काम के हो मलाई पनि थाहा छ। सुन म चाहिँ I'm sorry guys, I love you guys, I'm really sorry, I'm sorry. मैले नाना थरी कुरा गर्नु पर्यो, मैले नाना थरी कुरा गर्नु पर्यो, त्यसको लागि मलाई I'm sorry. सबैजनालाई म सरी भनेर जान्छु, मैले नराम्रो कुरा गरेँ भने। तर मा कसम छ नि, त्यस्तो गर्न मिल्दैन। सक्छ भने म मरिदिन्छु मा कसम, तर मैले
Hello.
I'm sorry guys, I'm sorry. राम्रोसँग बस्नुहोस्, राम्रोसँग बस्नु होला सबैजना, राम्रोसँग बस्नु होला,
Alright, so विजयको लागि एकचोटि जोरदार ताली बजाइदिनु सबैजनाले।
राम्रोसँग बस्नु होला guys. I love you guys. I'm sorry guys, राम्रोसँग बस्नु होला, राम्रोसँग केयर गर्नु। यस्तै भयो के गर्नु, ठिक छ, म अझै गर्छु, म अझै गर्छु। सपोर्ट गर्नुपर्छ, मलाई मात्र होइन सबैजनालाई सपोर्ट गर्नुपर्छ, हामीले सबैजनालाई सपोर्ट गर्नुपर्छ एकअर्कालाई। त्यही हो गाइज, राम्रोसँग बस्नु होला। See you next time guys. I'm fucked up. मेरो दिमाग खराब गरिदियो मा कसम। मैले भने अगाडि मलाई दिक्क लागिसक्यो आजकल एकदम धेरै, म थाकिसकेँ होइन। ठिक छ, तर पनि ठिक छ, ठिक छ, मेरो दिमाग फ्रेस छ, म मान्छे ठिक छु, मलाई थाहा छ, मलाई जसले सपोर्ट गर्छ म अगाडि आउँछु, म तपाईँहरूको लागि तिमीहरूको लागि अगाडि आउँछु गाइस। म आउँछु, म तिमीहरूको लागि अगाडि आउँछु, म सक्छु, म सक्छु, मेरो दिमाग छ, म आउँछु तिमीहरूको लागि, म गर्छु। मा कसम जो जसले जे जे गर्दैन म त्यो गर्छु। कसलाई अप्ठ्यारो पऱ्यो भने मलाई थाहा मात्र पाउँछु, म आउँछु त्यहाँनिर गाइस, म आउँछु, आमा कसम आउँछु। सरी सरी, कसलाई कसलाई मनमा घोच्यो मेरो कुराले, कसलाई चित्त बुझेर तिनीहरूको लागि I'm sorry. जो जो खुसी भयो मा कसम, जो जो खुसी भयो खुसी हुनेको लागि म आउँछु, अगाडि आउँछु guys. Thank you so much guys, I love you, take care, राम्रोसँग बस्नु होला। See you next time, I love you guys, take care.
Alright, so thank you so much.
र युवाहरूलाई चाहिँ नि कसरी चाहिँ स्वरोजगारमा चाहिँ लान सकिन्छ भन्ने उद्देश्यहरू पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ दिनेछौँ। र
प्रस्तुति लगभग यही सकिसकेको छ। सो नेक्स्ट टाइममा हामी फेरि पनि भिटेनलाई अर्को प्रोग्राममा हामी भित्र्याउनेछौँ भक्तपुरमा। सो भक्तपुरको यो हाम्रो पहिलो सो एकदमै राम्रो र सफल भएको हामी सुन्न चाहन्छौँ र उहाँलाई चाहिँ फेरि एकचोटि सिमसिम पानी नेपाल दामी।
छैन रहेछ कान्छी तिम्रो पेट किने बानी।
Alright, so एकचोटि फेरि जोरदार तालीका साथ स्वागत गरौँ बेली डान्सर शाक्यलाई। एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ।
एकदम साइड लगाइदिनको लागि अनुरोध गर्न चाहन्छु उहाँलाई।
त्यो हाम्रो दर्शक महानुभावहरू प्लिज
भिडभाड एकदमै हटाइदिनको लागि अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई।
हटाइदिनु होला र साथै हाम्रो सुरक्षाकर्मी दाइहरूलाई पनि हामी भन्न चाहन्छौँ कि भिड हटाइदिनु होला।
प्लिज सबैजनाले भिड एकछिन हटाइदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले त्यहाँ भिड गर्नुभयो भने स्टेजसम्म उहाँलाई आउन अलि असहज हुन्छ। प्लिज सबैजनाले एकछिन भिड उहाँलाई बाटो छोडिदिनको लागि अनुरोध गर्न चाहन्छौँ हामी।
अलिकति सजिलो बनाइदिउँ उहाँलाई, भित्र आउनको लागि अलिक सजिलो बनाइदिउँ। सो we want
बाटो एकछिन छोडिदिनको लागि अनुरोध गर्न चाहन्छौँ हामी। एकैछिन साइड लागिदिनु न सबैजना त्यहाँ गाडीबाट थोरै साइड लागिदिनको लागि हामी
अलिकति गाडीबाट अलिक साइड लाग्दैन प्लिज, अलिकति साइड लाग्दिनु सबैजना।
थोरै साइड लागिदिनको लागि अनुरोध गर्छौँ हामी तपाईँहरू सबैजनालाई। प्लिज
अलिकति साइड लाग्दिनु, अलिकति हाम्रो कलाकारलाई पनि सम्मान गरौँ। मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, भक्तपुरमा उहाँको यो पहिलो पर्फर्मेन्स हो, त्यसैले भक्तपुरवासीहरूले चाहिँ उहाँलाई सम्मानका साथ स्वागत गर्नुपर्छ। त्यसैले उहाँलाई स्वागत गर्नको लागि पनि हामीले अलिकति बाटो खुल्ला गरिदिउँ, किनकि उहाँ अहिलेको चर्चित ऱ्यापर हुनुहुन्छ भिटेन।
थोरै बाटो खाली गरिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ उहाँलाई।
सो उहाँ आइसक्नु भएको छ तपाईँ हामी माझमा। सो सबैजना अलिकति धैर्यता र संयमता भई बाटो अलिकति खाली गरिदिनु होला प्लिज।
थोरै बाटो खाली गरिदिनुहोस् र थोरै साइड लागिदिनको लागि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले त्यहाँ बाटो खाली गरिदिनु भएन भने आउन अलिकति असहज हुने गर्छ। प्लिज सबैजनाले त्यो बाटो खाली गरिदिनुहोस् न एकैछिन,
र यो स्पिकरलाई नछुनु है, स्पिकर ढल्न सक्छ, स्पिकर ढल्यो भने लाग्छ फेरि मान्छेलाई। स्पिकरको छेउछाउमा तल नबस्नु होला त्यसरी।
थोरै साइड लागिदिनुहोस् प्लिज। सबैजनालाई हामी विनम्रपूर्वक अनुरोध गरिरहेका छौँ, साइड लागिदिनुहोस् उहाँलाई स्टेजसम्म आउनको लागि असहज भइरहेको छ।
Alright, so उहाँलाई एकदमै गाह्रो भइरहेछ, अलिकति बाटो भयो, अलिक बाटो भएको छैन। So here we go, rapper Viten. Alright, so ठिक छ होइन? Alright, so उहाँलाई स्वागत गरिदिनुको लागि हाम्रा आजका प्रमुख अतिथिजीलाई म अनुरोध गर्न चाहन्छु, स्वागत गरी खाता उडाई सम्मान गरिदिनु होला। सकेको छ जोरदार ताली, make some noise.
यो गाइस, सन्चै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ? ठिक छ, एकदम राम्रो, सन्चै हुनुपर्छ। एकचोटि हल्ला गरिदिनु प्लिज, एकचोटि। Thank you. Yeah, thank you, thank you. ढिलो भयो होला म आउनलाई, सरी त्यसको लागि है। यस्तै छ सिस्टम है, बाटोघाटो सबै थोक म्यानेज छैन, त्यसले गर्दाखेरि यस्तो हुन्छ, ढिलो हुन्छ, के हुन्छ। ठिक छ, एकचोटि हल्ला फेरि प्लिज, एकचोटि हल्ला फेरि एकचोटि। Thank you, thank you, thank you. Manu दाई, let's go.
सबलाई थाहा छ यो कुरा? थाहा छ नि? थाहा छैन भने सुन।
अर्को लागि रातको मैले घरतिर जान लाग्यो, भन्न भन्दै गन्धले हातले मेरो चर्कायो, मेरो पैसानी लुटो चाटो दिदी माथि चर्कायो। खाने बेला घन्टे काट्यो, बेला पनि छिरो, टाढो घन्टा छिरो, चुरो देखियो।